चुरे पर्वतको शिर हरिहरपुरगढी गाउँपालिका 6 कौवा डाँडाको दृश्य हो यो। डाँडा काँडा अनि वन जंगल यहाँको अनुपम प्रकृतिका स्रोतहरू हुन्। यहाँको जनजीवनको मुख्य पाटो कृषि र पशुपालन हो। पशुपालनमा पनि बाख्रा पालन यहाँका किसानहरूको मुख्य आम्दानीको स्रोत हो भन्दा फरक पर्दैन। हरिहरपुरगढी गाउँपालिका 6 कौवा डाँडाका दुधीमाया मोक्तानले झन्डै 30 वर्षदेखि बाख्रा पालन गरिरहनु भएको छ। 8-10 वटाबाट बाख्रा पाल्न थाल्नुभएका दुधीमायाको खोरमा अहिले साना ठुला गरी 75 भन्दा बढी बाख्रा छन्। बाख्रा पालन नै मुख्य पेसा बनाउनुभएका दुधीमायाको घर परिवार यही बाख्राले धानेको छ।
पहिल्यैदेखि सुरुदेखि बाख्रा पालेको, मेरो जीवितै यो बाख्राले हो।
कति छन् अहिले?
अहिले बाख्रा अहिले 75 त होला, त्यो सानो पनि मसिनोहरू नगनेर
हो त नगन्दा? ए कति खसी बेच्नुहुन्छ वर्षमा बोकाहरू?
नगन्दा। वर्षमा अस्ति मात्र 3वटा बेच्यो, वर्षमा 3वटा 4वटा बेच्छ, अरू बोको बेच्छ।
बोकै बेच्नु?
वर्षको 4.5 लाख जतिको बेच्छ मैले। 4.5 लाख त बेचिसक्यो पोहोर दसैँदेखि यतापट्टि बेचिसक्यो।
अहिलेसम्म बेचिसक्नु भयो?
अरू छ फेरि बोकाहरू छ 9, 12, 13वटा होला, खसी 3वटा छ, माउहरू छ, फेरि कोही ब्याउँदैछ कोही ब्याउने छ।
कतिबाट सुरु गर्नुभयो यो बाख्रा पाल्नु?
बाख्रा पालेको त मैले होला 50 सालदेखि नै सुरु गरेको मैले। 50 सालमा चाहिँ त्यो 10वटा, त्यो पहिले त मैले बाख्रा पाल्दाखेरि 9-10वटा थियो, 9-10वटादेखि सुरु गरेको।
कतिवटाबाट सुरु गर्नु?
त्यहाँबाट त किन्दै के अरे बेचेँ, त्यहाँबाट त पाल्दै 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 80वटा 90वटासम्म भएको थियो। अहिले चाहिँ नसक्ने बुढाबुढी मात्रै भयो, छोराहरू हप्तालै बस्छ, नसक्ने भइसकेपछि 75वटा चाहिँ होला मेरो बाख्रा असैमा।
ए ए यसले घर परिवार मजाले धान्छ?
मैले बोलाएँ सबै के मेरो दुईवटा ट्र्याक्टर किनेको छ। मान्छेले त भन्छ नि अब उस चुनावमा जित्यो किन्यो भने त्यही मेरो पहिले अब 2-2 लाखमा ट्र्याक्टर निकाल्यो, दुईवटा ट्र्याक्टर निकाल्यो। अगाडिको निकाल्दाखेरि 2 लाख तिरेर त्यो टेलरसँग 4 लाख गयो, त्यहाँबाट किस्त तिरेको, उसैले कमाउँदै किस्त तिर्दै, बाख्रा बेच्दै किस्त तिर्दै, बोको बेच्दै किस्त तिर्दै, फेरि पछिको पालमा फेरि 5 लाख तिरेर त्यही पैसा बाख्राकै पैसाले ट्र्याक्टर किन्यो। फेरि एउटाको सिद्धियो किस्त, एउटाको चाहिँ 3 लाख जति बाँकी छ। यो सबै बाख्रा बेच्दै तिर्दै अब छोराहरूलाई अब खर्च छैन भन्छ पढाउँछ।
बाख्राले।
अब यस्तै जम्मा गरेर राख्यो भने पैसा त कति कति त्यही हो नि। अब छोराछोरी छन् दिनु पऱ्यो।
यो बाख्रामा बढी कसले खट्नुहुन्छ, तपाईँले कि श्रीमानले?
अहिले म आफै खर्च।
दुधीमायालाई बाख्रा पालनमा श्रीमान आइतसिंङ मोक्तानले सहयोग गर्दै आउनुभएको छ। 2074को स्थानीय तहको निर्वाचनबाट यही हरिहरपुरगढी गाउँपालिका 6 को वडा अध्यक्षमा निर्वाचित आइतसिंहले राजनीतिसँगै कृषि पेसालाई पनि सँगसँगै अगाडि बढाउनु भएको छ।
पहिला त 15-20 वटा मात्रै पाल्थेँ, अब त बुढा भइयो, सकिँदैन खेती गर्न। बाख्रा भए यसो 2-4 मुठा घाँस ल्याएर यसो झुन्ड्याइदियो, लगाइदियो जङ्गलतिर, सजिलो पनि छ भनेर त्यो बढाएको चाहिँ पछि हो।
जङ्गलतिर होइन, सजिलो पनि छ। कहिले बढाउनु भएको?
म मेरो कार्यकाल जानुभन्दा एक वर्ष अगाडिदेखि
बढाउनु भयो। अनि वडा अध्यक्ष हुँदाखेरि उता बाख्रातिर पनि भ्याउने, वडातिर पनि भ्याउने गर्नुहुन्थ्यो?
होइन, वडा अध्यक्ष हुँदाखेरि चाहिँ मेरो बुढिया थियो, एउटा बुहारी बस्थ्यो। अनि म त कहाँ यता हेर्नै पाउँदैन थिएँ नि त, अफिसमा गइरहनु पर्थ्यो।
अब अहिले चाहिँ भ्याउनुहुन्छ?
अहिले त अब त्यही पार्टीको कार्यक्रमहरू हुँदाखेरि बोलाइयो भने त्यहाँ जाने हो। अब केही समस्या ठुलो आफ्नो जनताहरूलाई आइयो भने मैले गर्दाखेरि अलि हल हुनेछ भने बोलायो भने त्यसमा जाने हो। अनि घरमा
राजनीति र व्यवसाय सँगसँगै लान कतिको सजिलो गाह्रो के छ?
व्यवसाय भनेको नपढ्दाखेरि पनि आफूले अनुभवबाटै गर्न सकिने चिज हो। राजनीति भनेको अलि आफू योग्य भएर गरेको चाहिँ राम्रो हुँदो रहेछ, नभए गाह्रो छ।
पढे लेखेको चाहियो भयो त्यो भयो।
पढे लेखेको चाहियो, योग्य भएर गऱ्यो भने राजनीति ठिक ठिकै हो, चलाउन सकिन्छ। अब मान्छेको बुझ्नेले बुझिन्छ, नबुझ्नेले त हजारौँ पटक गाली गर्छन्, त्यो सहन सक्ने क्षमता हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ।
यसलाई चाहिँ यति मात्रै पाल्ने हो कि अझै बढाउने के छ सोच बाख्रा पाल्ने?
बढाउनु सक्दैन अब उमेरले पनि नेटो काट्दै आइयो, अब गाह्रो छ।
आइतसिंहले वडा अध्यक्ष हुँदा पनि बाख्रा पालनमा श्रीमती दुधीमायालाई सहयोग गर्न भ्याउनुहुन्थ्यो।
गर्छ बुढाले, अब ऊ जाने बेलामा उसले घाँस काटेर राख्छ, त्यो अरू वडा अध्यक्ष त होइन, अहिले पनि घाँस काट्छ पर। अब मान्छेहरूले भन्छ अब वडा अध्यक्षले यसरी घाँस बोक्छ भन्छन्, अब के गर्नु त, बोक्नु परिहाल्यो। एउटा बुढी छ घरमा, बच्चाहरू आउँदैन तलै बस्छन्, बुढाले गर्छ, सहयोग गर्छ, उसले घाँस काट्छ। अब म त्यो पनि रुखमा पहिले पहिले त चढेको थिएँ, अब त बुढी भइसकेपछि चढ्नु सक्दैन, बुढाले लिएर आउँछ घाँस।
भनेपछि बाख्रा पाल्ने यताउति घर खेती पनि गरेर राजनीति नै भ्याउनुहुन्छ भने।
भ्याउँछ उसले, खेती गर्छ। अरू जस्तो म हो अध्यक्ष भनेर हिँड्दैन, गर्छ उसले।
KIEC Kobe International Education Centre Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। नेपाल प्रहरीको जनपद प्रहरी समूहको प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदका लागि नयाँ भर्ना खुल्ला भएको छ।
के तपाईँ पनि यी पदमा दरखास्त दिन इच्छुक हुनुहुन्छ? यदि इच्छुक हुनुहुन्छ भने आइटिएम हब प्राली आउनुहोस्। हामी तपाईलाई प्रतियोगितामा सफल हुन आवश्यक ज्ञान र सिप प्रदान गर्नेछौँ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल जवान पदमा भर्ना हुन इच्छुक महानुभावहरूले आफ्नो क्षमता अभिवृद्धिका लागि आइटिएम हबमा आउनुहोस्। हामी तपाईलाई लोकसेवा आयोगको तयारी कक्षा र शारीरिक सहिष्णुता परीक्षामा सहभागी गराई प्रहरी जवान पदका लागि योग्य बनाउनेछौँ।
आइटिएम हब प्राइभेट लिमिटेड नै किन?
कम्प्युटर क्लासेस, बेसिक, एडभान्स र एडभान्स डिप्लोमा लेभल, ल्याङ्ग्वेज क्लासेसहरूमा English, Japanese, Korean, IELTS, PT, लोकसेवा तथा शिक्षक सेवाका कक्षाहरू। यदि तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको योग्यता र क्षमताको आधारमा हामीले तपाईँहरूलाई त्यो अवसर प्रदान गर्नेछौँ।
थप जानकारीको लागि आइटिएम हब प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली। फोन 047 590 000 र 9854049090। आजै सम्पर्क गर्नुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्।